नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। शनिबार बिहान गोर्खाबाट काठमाडौँका लागि उडेको अल्टिच्युड एयरको हेलिकप्टर करिब 6 घण्टापछि नुवाकोटको मेघाङ गाउँपालिकामा दुर्घटनाग्रस्त अवस्थामा फेला पर्यो। करिब 5500 फिटको उचाइमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको हेलिकप्टरमा सवार 6 जनाको मृत्यु भयो भने 1 जना घाइते बनिन्। सो हेलिकप्टर क्याप्टेन निश्चल केसीले उडाएका थिए। दुर्घटनामा उनको पनि मृत्यु भयो। नेपाली आकाशमा भएको हेलिकप्टर दुर्घटनाको यो पछिल्लो उदाहरण मात्र हो। नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार करिब 4 दशकको अवधिमा नेपाली आकाशमा 32वटा हेलिकप्टर दुर्घटना भएका छन्, जसमा 65 जनाको मृत्यु भएको छ। कसरी भयो अल्टिच्युड एयरको हेलिकप्टर दुर्घटना अनि दुर्घटनाकी घाइते आनी डोल्पा डिक्कीले विमान दुर्घटनाको बारेमा कसरी जानकारी गराइन्, हेरौँ यो रिपोर्ट।
नेपाली आकाशमा हेलिकोप्टर दुर्घटनाको श्रृङ्खला बढ्दो। 4 दशकमा 32 हेलिकोप्टर दुर्घटना, 65 जनाको मृत्यु। अल्टिच्युड एयरको हेलिकोप्टर दुर्घटना, 6 जनाको मृत्यु। शनिबार बिहान गोर्खाबाट काठमाडौँतर्फ उडेको अल्टिच्युड एयरको हेलिकोप्टर नुवाकोटको मेधाङ डाँडामा दुर्घटना भयो। दुर्घटनामा परी 6 जनाको मृत्यु भयो, 1 जना घाइते बने। जहाज दुर्घटनामा परी मृत्यु हुनेमा पाइलट निश्चल केसी, जापानिज नागरिक हिरोमी कोमात्सु, रामेछापका 40 वर्षीय दिल्ली बहादुर गुरुङ, दोलखाका 37 वर्षीय हिरा शेर्पा, चुम्नुब्री गाउँपालिका 1 सम्दोका छेवाङ नुर्बु र सिन्धुपाल्चोकका 22 वर्षीय सुनिल तामाङ छन्। जहाज दुर्घटनामा बाँच्न सफल आनी डोल्मा डिकीलाई भने शनिबार नै उपचारका लागि काठमाडौँ ल्याइएको थियो। आइतबार बिहान मात्रै दुर्घटनामा परी ज्यान गुमाएका 6 जनाको शव 4वटा हेलिकप्टर मार्फत काठमाडौँ ल्याइयो। हेलिकप्टर दुर्घटना भएको ठाउँबाट आइतबार नै सुरक्षाकर्मी र स्थानीयको सहयोगमा शव नुवाकोटको विदुर ल्याइएको थियो।
6 जना पेसेन्जर, एकजना पाइलट लगायत 7 जना हुनुहुन्थ्यो। 7 जनामा एकजना पेसेन्जर, एकजना लेडिज पेसेन्जर बच्नुभयो। उहाँलाई सामान्य चोटपटक मात्रै लागेको छ, खासै चोटपटक लागेको छैन। अरू 6 जनाको मृत्यु भयो, दुखद मृत्यु भयो र ती 6 जना मध्ये एकजना चाहिँ जापानिज हुनुहुन्थ्यो।
शनिबार बिहान गोर्खाबाट उडेको हेलिकप्टर करिब 6 घण्टापछि दुर्घटनाग्रस्त अवस्थामा नुवाकोटको मेधाङ गाउँपालिका 1 मैलुङ पाखाको जंगलमा फेला परेको थियो। हेलिकप्टर करिब 5500 फिटको उचाइमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको थियो। दुर्घटना के कारणले भयो अहिलेसम्म खुलेको छैन।
छानबिन कमिटीले छानबिन गरेपछि निष्कर्ष निकाल्छ, पछि थाहा हुन्छ। तर सरसर्ती हेर्दाखेरि कतै वेदर बिग्रेकोले, कतै क्लाउडमा चाहिँ क्लाउड बढी भएकोले, भिजिबिलिटी लो भएकोले कतै त्यो दुर्घटना भएको हो कि भन्ने एउटा चाहिँ मेरो अनुमान मात्रै, तर यो नै वास्तविक तथ्य चाहिँ होइन। मैले पहिले नै भने, छानबिन पछि मात्रै थाहा हुन्छ।
लो आनी डोल्पा डिकीले भनिन्, घना जंगल बीचमा छु, उद्धार गर्न आउनु। 7 जना सवार हेलिकप्टर दुर्घटना हुँदा गोर्खाकी लो आनी डोल्पा डिकीको भने जीवितै उद्धार भयो। हेलिकप्टर दुर्घटनामा परेपछि आनी डोल्पा डिकीले अल्टिच्युड एयरका सञ्चालकलाई सम्पर्क गरेर आफू सकुशल रहेको बताएकी थिइन्। उनले भनेकी थिइन्, म घना जंगलको बीचमा अलपत्र छु, ठाउँबारे थाहा छैन, उद्धार गर्न आउनुहोला। त्यसपछि हेलिकप्टर दुर्घटनाको लोकेसन ट्रेस गर्दै खोजी कार्य सुरु गरिएको थियो। हेलिकप्टरको खोजीका लागि नेपाली सेना सहित निजी वायुसेवा प्रदायक कम्पनीहरूको 4वटा हेलिकप्टर दुर्घटना स्थलमा पुगेका थिए। तर खराब मौसम र अवतरण गर्ने स्थान अभावपछि काठमाडौँ फर्किएका थिए। बल्ल पछि घटनास्थलसम्म पुग्न उद्धार टोली सफल भयो। नेपाली आकाशमा 32 हेलिकप्टर दुर्घटना, 65 जनाको मृत्यु। नेपाल नागरिक उड्डयन प्राधिकरणले सार्वजनिक गरेको एभिएसन सुरक्षा रिपोर्ट अनुसार नेपालमा पहिलो पटक सन् 1979मा लाङटाङमा VIP हेलिकप्टर दुर्घटना भएको थियो। यो दुर्घटनामा 6 जनाले ज्यान गुमाए। त्यस यता नेपाली सेनाको जहाज बाहेक शनिबार भएको दुर्घटना सहित नेपाली आकाशमा 32वटा हेलिकप्टर दुर्घटना भएका छन्। यी घटनामा 65 जनाको मृत्यु भएको छ।
किन असुरक्षित नेपाली आकाश? नेपाल नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरू यसलाई सेवामा भएको बढोत्तरीसँगै दुर्घटनाको दर पनि बढेको बताउँछन्। यता विज्ञहरूका अनुसार हवाई दुर्घटना पछि हुने फितलो छानबिन र त्यसको कार्यान्वयनमा सरकारवाला उदासीन बन्दा दुर्घटना पटक पटक दोहोरिने गरेको छ।
जति पनि एक्सिडेन्ट भएको छन् त्यो स्पष्ट रूपमा राखिदिनुपर्छ। र मैले स्पष्ट बोल्नु पर्दाखेरि के लाग्छ भने छानबिन कमिटीले जुन गरिरहेको हुन्छ, चाहे त्यो छानबिन गर्दाखेरि स्पष्ट रूपमा छानबिन गरिदियो भने र भयो भने र त्यसको मिडियामा चाहिँ कुन रिजनले त्यो क्र्यास भएको हो त्यो स्पष्ट भइदियो भने हुन्थ्यो। त कहिले कहिले कता हुनसक्छ कि मान्छेको इन्फ्लुएन्स भएर यसको विरुद्धमा किन हामी गइदिने अथवा केही कारणले भने कुनै एयरलाइन्सको के कारणले हो कि भनेर किन भनिदिने, उसको बदनाम हुन्छ कि भनेर कतै लुकाइदिनु पनि सक्छन् कि भन्ने पनि खालको जस्तो मलाई चाहिँ लाग्छ। तर अहिलेसम्म त्यस्तो चाहिँ मलाई थाहा छैन। तर what ever so एउटा चाहिँ पर्फेक्ट कुरा के हो भने जे जति छानबिन भएका कुराहरू छन् त्यो छानबिनमा गर्दाखेरि पनि एकदम एभिएसन एक्सपर्टै राख्नुपर्छ। खालि एउटा मन्त्रालयको एउटा सचिवलाई अथवा सहसचिवलाई अरू कुनै मान्छेलाई यहाँ कति के छ भने एभिएसनको नलेज नभएको मान्छेलाई पनि पद र ओहदाको बिचमा राखिदिएको छ। र दोस्रो कुरो के छ भन्नुहुन्छ भने फेरि पोलिटिकल पार्टीको, मेरो कुन पोलिटिकल पार्टी हो भनेर त्यसलाई पनि मैले देखिरहेको छु।
अर्कातिर नेपालमा कम्पनीका कमजोरीहरू सार्वजनिक नहुँदा पनि दुर्घटनामा सुधार आउन सकेको छैन। यसतर्फ सम्बन्धित निकायको ध्यान पुग्नै पर्छ। ब्युरो रिपोर्ट, खोज खबर।
आखिर किन असुरक्षित बन्दैछ त नेपाली आकाश? नेपाल नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरू यसलाई सेवामा भएको बढोत्तरीसँगै दुर्घटनाको दर पनि बढेको बताउँछन्। यता विज्ञहरूका अनुसार हवाई दुर्घटनापछि हुने फितलो छानबिन र त्यसको कार्यान्वयनमा सरकारवाला उदासीन बन्दा दुर्घटना पटक पटक दोहोरिने गएको बताउँछन्, जसको कमजोरीका कारण दुर्घटना भनी दोहोरिरहेका छन्। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ ताकि भोलि फेरि अर्को कुनै दुर्घटना नहोस्। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपाली आकाशमा पछिल्लो 8 महिनाको अवधिमा भएका 8वटा विमान दुर्घटनाको नालीबेली लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। नेपाली हवाई इतिहासमा दुर्घटनाको इतिहास लामो छ। हरेक वर्ष जसो कुनै न कुनै विमान दुर्घटना भोग्दै आएको नेपालले ठूलो जनधनको क्षति बेहोरिरहेको छ। नागरिक उड्डयनको अन्तर्राष्ट्रिय निकाय अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओले त नेपाल विश्वकै असुरक्षित आकाश भएको भनेर प्रतिवेदन नै सार्वजनिक गरेको छ। यो सूचीमा नेपाल लामो समयदेखि पर्दै आएपछि युरोपेली एयरलाइन्सले नेपालमा विमान नै उडाउन छाडेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार पछिल्लो 8 महिनाको अवधिमा मात्र नेपाली हवाई आकाशमा 8वटा विमान दुर्घटना भएका छन् अनि ती दुर्घटनामा परी 59 जनाले ज्यान गुमाएका छन्। के छ त 8 महिनाको अवधिमा विमान दुर्घटनाको नालीबेली, हेरौँ यो रिपोर्ट।
पटक पटक दोहोरिँदै हवाई दुर्घटनाको श्रृङ्खला। 8 महिनामा 8वटा दुर्घटना, 59 जनाको मृत्यु। विज्ञहरू भन्छन् दुर्घटनाको उचित छानबिन भएन। पछिल्लो 8 महिना यता नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क हेर्ने हो भने नेपाली हवाई आकाश असुरक्षित देखिएको छ। 8 महिनाको अवधिमा मात्रै नेपाली आकाशमा 8वटा हवाई दुर्घटना भएका छन्। ती घटनामा परी 59 जनाको त ज्यान नै गएको छ। यी हुन् पछिल्लो 8 महिनामा भएका 8वटा हवाई दुर्घटना। 2074 फागुन 28 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युएस बङ्गलाको विमान दुर्घटना, 51 जनाको मृत्यु। 2075 वैशाख 6 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मालिन्दो एयरको विमान दुर्घटना। 2075 जेठ 2 गते सिमीकोट पासमा मकालु एयरको विमान दुर्घटना, 2 जनाको मृत्यु। 2075 जेठ 26 गते जुम्ला एयरपोर्टमा तारा एयरको विमान दुर्घटना। 2075 असार 3 गते पोखरा विमानस्थलमा यति एयरको विमान दुर्घटना। 2075 असार 16 गते ग्रान्डी अस्पतालमा सिमरिक एयरको विमान दुर्घटना। 2075 भदौ 16 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यति एयरको विमान दुर्घटना। 2075 भदौ 26 गते नुवाकोटको मेधाङ मैलुङ पाखामा अल्टिच्युड एयरको हेलिकप्टर दुर्घटना, 6 जनाको मृत्यु। किन बढ्यो हवाई दुर्घटना?
अल्टिच्युड एयरको विमान दुर्घटनामा पर्नु अघि बनेका छानबिन आयोगका प्रतिवेदनले अधिकांश दुर्घटनाको प्रमुख कारण चालकको गलत निर्णय हो भन्ने निष्कर्ष निकालेका छन्। तर तिनै प्रतिवेदनमा जहाज सञ्चालक कम्पनीलाई जहाजको मर्मत सम्भार र प्राविधिक अवस्था चुस्त नदेखिएकाले सुधार गर्न सुझाव दिएको देखिन्छ। तर विज्ञहरू भने प्रतिवेदनको रिपोर्टमाथि नै प्रश्न गर्छन्।
हवाई दुर्घटना हुँदाखेरि प्रमुख जिम्मेवारी भनेको हवाई उडान चालक पाइलटकै हुन्छ। सो पाइलटले चाहिँ सुझबुझ पुऱ्याएर फ्लाइट गरेमा दुर्घटना हुँदैन। अब यहाँ इन्भेस्टिगेसन गरेर पनि त्यस्तो क्लियर कट कुरोहरू आउनु सकेका छैन, त्यसकारण क्लियर कट कुरो आउनु पर्यो। झाडा टार्ने किसिमको मात्रै इन्भेस्टिगेसन छ।
यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महानिर्देशक राजकुमार छेत्री पनि विमान दुर्घटना बढेको भने स्वीकार्छन्। उनका अनुसार कतिपय दुर्घटना नहुनुपर्ने परिस्थितिमा समेत दुर्घटना भइरहेका छन्।
यहाँले भने जस्तै केही दुर्घटनाहरू देखियो, जस्तो मकालु एयरको सिमीकोटमा देखियो, युएस बाङ्ला काठमाडौँ एयरपोर्टमा देखियो, यो अहिले धादिङमा देखियो। एउटा कुरा हामीले हेक्का के राख्नुपर्छ भने हाम्रो देशमा अलिकति टोपोग्राफिकल अरू देश जस्तो छैन। जस्तो अहिले हिजोकै केसमा हेर्नुहोस्, काठमाडौँमा तपाईँको भिजिबिलिटी मोर देन 10 किलोमिटर हुँदाखेरि, एकदमै राम्रो वेदर हुँदाखेरि दुर्घटनाग्रस्त क्षेत्र चाहिँ भिजिबिलिटी जिरो थियो भन्ने पाइलट साहबहरूले मलाई भन्नुभयो, त्यहाँ रेस्क्यु गर्न गएको पाइलट साहबहरूले। यी कुराहरूले पनि देखाउँछ हाम्रो देशको टोपोग्राफिकल धेरै गाह्रो छ, अरू देशहरू सजिलो छैन। दोस्रो कुरो वेदर छिनछिनमा यहाँ बन्द हुन्छ, छिनछिनमा यहाँ चेन्ज हुन्छ। यी कुराहरूले पनि कतै दुर्घटनाका कारण पो रहेका हुन् कि।
अनुसन्धान औपचारिकतामा मात्रै सीमित। नेपाली हवाई दुर्घटना पछि हुने फितलो छानबिन र त्यसको कार्यान्वयनमा सरकारवाला उदासीन बन्दा उस्तै प्रकृतिका दुर्घटना दोहोरिने गरेका छन्। विज्ञहरू भन्छन्, कतिपय रिपोर्ट बाहिर सार्वजनिक गर्नु त कता हो कता स्वयं सरकारवालासम्म पनि पुग्दैन। कम्पनीका कमजोरी सार्वजनिक हुन पाउँदैनन्। त्यसकारण एउटै प्रकृतिको दुर्घटना पटक पटक दोहोरिरहेको छ।
छानबिन समितिको चाहिँ कस्तो देखियो भने गभर्मेन्टको उद्देश्य कस्तो देखियो भन्दाखेरि चाहिँ तत्काललाई एउटा चाहिँ मान्छेलाई पेसिफाई गर्ने किसिमले मात्रै बनाउने, तर त्यसबाट चाहिँ साँच्चै केही आओस् भन्ने किसिमको चाहिँ देखिएन। त्यसकारण आजसम्म मैले छानबिन समितिको रिपोर्ट धेरै हेरेँ, त्यस्तो स्पेसिफिक सलिड रेकमेन्डेसनहरू केही पनि छैन। यो मतलब हावातारको मात्रै छ।
हुन पनि अहिलेसम्म भएका हवाई दुर्घटना के कारणले हुन्छन् भन्ने एकिन प्रतिवेदन तयार हुन भने सकेको छैन। नागरिक उड्डयन प्राधिकरणले सूचीबद्ध गरेका घटनाका रेकर्डहरूमा 95% घटना प्राविधिक कारणले भएको देखिन्छ। तर दुर्घटना प्रतिवेदनहरूले नेपालमा 95% दुर्घटना चालकका कारण भएको निष्कर्ष निकालेका छन्। जसोतसो जोगिएर घटना मात्रै हुँदा प्राविधिक कारण देखिने र तिनै जहाज दुर्घटनामा पर्दा मानवीय कारण देखिनुले अहिलेसम्म बनेका छानबिन आयोगको प्रतिवेदनमाथि नै प्रश्न उब्जाउने ठाउँ थुप्रै देखिएका छन्। ब्युरो रिपोर्ट, खोज खबर।
हो, अल्टिच्युड एयरको विमान दुर्घटनामा पर्नु अघि बनेका छानबिन आयोगका प्रतिवेदनले अधिकांश दुर्घटनाको प्रमुख कारण चालकको गलत निर्णय हो भन्ने निष्कर्ष निकालेका छन्। तिनै प्रतिवेदनमा जहाज सञ्चालक कम्पनीलाई जहाजको मर्मत सम्भार र प्राविधिक अवस्था चुस्त नदेखिएकाले सुधार गर्न सुझाव दिएको देखिन्छ। तर विज्ञहरू पनि प्रतिवेदनको रिपोर्ट माथि नै प्रश्न गर्छन्, आखिर किन सुधारिँदैन छानबिन समिति? के देखावटी प्रतिवेदन सार्वजनिक गरेर झारा टार्न मात्र बन्ने हो छानबिन समिति? यस विषयमा सरकारवाला निकायको ध्यान पुग्नै पर्छ। अवस्था आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजका लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।